यी पाँचवटा राशिहरूले हातमा कुनै न कुनै प्रकारले बाला, जुन काडा भन्छन् बाला, त्यो लगाउनु होला। किन त भनेदेखि जो यी ५ राशिहरूले ती बाला लगाउनुहुन्छ उहाँहरूको धनको मार्गमा निकै अग्रसर बन्दछ। र बाला त लगाउने, तर कुन कुन धातुको, कस्तो धातुको बाला लगाउँदाखेरि शुभ रहन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोस् ताकि हजुरको राशिलाई कुनको काडा शुभ रहन्छ त्यो हजुरले हेर्न सक्नुहुन्छ। कतै यी राशिमध्ये हजुरको राशि पनि परेको छ कि भिडियोलाई अवश्य पनि हेर्नुहोला। त्योभन्दा पूर्व हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। किन त भने हामीले यस्तै प्रकारका उपयोगी जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरिरहेका हुन्छौँ र यो जानकारी हजुरले हामीले हाल्ने बित्तिकै हजुरको मोबाइलमा तुरन्त हेर्न पाउनुहुन्छ हजुरले, र यिनै जानकारीबाट वञ्चित नहुनुहोस् भन्नका निमित्त च्यानललाई सब्स्क्राइब गर्न अनिवार्य रहेको छ। दर्शकवृन्द, अब म हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु। कमेन्ट बक्समा मेरो भिडियो कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो पहिलो राशि, जसले यो चुरा लगाउँदा, बाला लगाउँदा, अब म यहाँ हजुरहरूलाई भन्छु राशि अनुसार सुन, चाँदी, फलाम, तामा आदि इत्यादिको राशि हजुरले यो बाला लगाउन आवश्यक रहन्छ। किन त भने जसले गर्दाखेरि हजुरको दिनचर्यामा शुभ फल प्राप्त हुन्छ र दैनिकीमा राम्रो फल प्राप्त हुन्छ, धनको मार्गहरू बढ्दै जान्छन्। त्यही अनुसार पहिलो राशि रहनु भएको छ वृष राशि। यी राशिले चाहिँ म विशेष राशिको मात्रै कुरा गर्दैछु दर्शकवृन्द, जसले हजुरहरूले लगाउनु भयो भने शुभ फल प्राप्त हुने वृष राशि। र वृष राशिले कस्तो, कुनको धातुको, चाँदीको, फलामको, सुनको, के को लगाउने त भन्दाखेरि हजुरले विशेष चाँदीको लगाउनु होला, अथवा चाँदी या प्लेटिना भन्छन्, प्लेटिनम भन्ने एउटा धातु रहन्छ प्लाटिना, यो हजुरले लगाउनु होला। विशेष चाँदीको लगाउँदा पनि हजुरलाई शुभ फल प्राप्त गराउँदछ, किनभने शुक्र सेतो प्रतीक रहन्छ। चाँदीको हजुरले धारण गर्नुभयो भने हजुरलाई शुभ फल रहन्छ। अनि अथवा चाँदीको अर्को प्लेटिनम भनेको चाहिँ अलिकति महँगो धातु पनि पर्दछ र त्यस कारणले गर्दाखेरि सम्भव भएसम्म प्लेटिनमको पनि लगाउन सक्नुहुन्छ, होइन भने पनि चाँदीको हजुरले लगाउन सक्नुहुन्छ 55 ग्रामको हाराहारीमा है। अनि त्यसै गरी अर्को राशि रहनु भएको छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूले कुनको लगाउने त भन्दा मिथुन राशिको मालिक ग्रह भनेको बुध हो र हजुरले यिनै जो प्लेटिनम छ यही प्लेटिनमको पनि लगाउन सक्नुहुन्छ, यसका साथसाथै सुनको पनि लगाउन सक्नुहुन्छ र पञ्चधातु, हामीले प्राय औँठीहरू लगाउने गर्छौँ पञ्चधातुका, तिनै पञ्चधातुको पनि हजुरले लगाउन सक्नुहुन्छ, तर विशेष सुनको या चाँदीको लगाउँदा अत्यन्तै राम्रो हजुरको निमित्त। र त्यसै गरी यो लगाउने चाहिँ किन त भन्दाखेरि बुध जुन मैले अगाडि भनेको थिएँ वृष राशि हजुरको एउटा सुन्दरतामा जागृत यानि कि सुन्दरता बढ्छ र बोलीको प्रभाव पनि रहन्छ र आकर्षणको बिन्दु हजुरमा रहन्छ। ल त्यसै गरी हजुर अनि मिथुन राशिका व्यक्तिले चाहिँ आफ्नो बोलीलाई अझ निखारता बनाउँछ, मिठो बनाउँदछ, बोलीको प्रभाव पर्दछ, अरू समक्ष बोल्ने एउटा तागत हजुरमा आउँदछ, क्षमता हजुरले प्राप्त गर्नुहुन्छ। त्यस कारणले गर्दा मिथुन राशिले पनि लगाउन आवश्यक रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिले सुनको या त चाँदीको, सरी तामाको लगाउन शुभ रहन्छ। किन त भनेदेखि सिंह राशि भनेको सूर्य, सूर्यको धातु सुन या त तामा रहन्छ। हजुरले लगाउँदाखेरि एउटा समाजमा हजुरको इज्जत प्रतिष्ठा बढ्दछ। आफ्नो व्यापार व्यवसाय छ भने त्यो पनि राम्रो हुन्छ। जो हजुर राजनीतिक क्षेत्रमा हुनुहुन्छ त्यसबाट पनि राम्रो फल प्राप्त हुन्छ, त्यसमा पनि शुभ शुभ रहन्छ। आफ्नो कार्य पनि अझ राम्रो बन्दै जान्छ र दिनचर्या पनि अझ शुभ र मजबुत हुँदै जानेछ। त्यसैले गर्दा सिंह राशि हुनुभएका व्यक्तिहरूले पनि यो धातु अवश्य पनि लगाउनुहोस्, हजुरलाई अत्यन्तै राम्रो हुन्छ है। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिले कस्तो लगाउने त भन्दाखेरि हजुरले पनि तुला राशिले पनि तामाको लगाउन सक्नुहुन्छ। त्यसै गरी जो अगाडि भनेको थियो प्लेटिनम, यसको पनि लगाउन सक्नुहुन्छ। साथसाथै चाँदीको पनि हजुरले लगाउन सक्नुहुन्छ। हजुरहरूको लागि पनि एउटा आकर्षण बन्ने, हजुरको जुन स्थानमा जानुहुन्छ त्यहाँनिर मान सम्मान बढ्ने, इज्जत बढ्ने र धनको आय स्रोतको मार्गहरू पनि बढ्दै जाने र कार्यहरू पनि अझ शुभ हुँदै जाने हजुरको बन्दछ। त्यसैले यी राशिले लगाउनुहोला। साथै अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूले पनि यो धातु लगाउँदाखेरि चाँदीको पनि लगाउन सक्नुहुन्छ या पञ्चधातुको पनि लगाउन सक्नुहुन्छ, साथै फलामको पनि लगाउन सक्नुहुन्छ। हजुरहरूको लागि तीनवटा उपाय मध्ये जुन हजुरलाई राम्रो लाग्छ हजुरले त्यो लगाउन सक्नुहुन्छ। यसबाट पनि हजुरको पनि एउटा व्यक्तित्वमा शुभ फल प्राप्त हुन्छ, व्यापारमा राम्रो फल प्राप्त हुन्छ र मानिसको अगाडि हजुरको जुन इज्जतमा अथवा भनौँ न एउटा प्रतिष्ठामा अझ लेभल बढ्छ, राम्रो फल प्राप्त हुन्छ र सबैको सामुन्ने हजुरले एउटा शुभ फल प्राप्त गर्नुहुन्छ, पहिलेको भन्दा अझ धेरै राम्रो फल प्राप्त गर्नुहुन्छ। त्यसैले गर्दा यी पाँचवटा राशि हुनुभएका व्यक्तिहरूले यो केही न केही धातुको मैले भनेअनुसार हजुरले लगाउनुहोस्, हजुरको निमित्त अत्यन्तै राम्रो फल प्राप्त हुन्छ। दर्शकवृन्द, यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।